여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट आज पनि नयाँ भिडियोमा यहाँहरूलाई हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी हिजोकै अघिल्लो दिनको क्लासको प्रसङ्गलाई अलिकति कन्टिन्युटी दिनेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामी भिएसटी को पछाडि न्यून, उन अथवा नुन अथवा रिउल अथवा उल लागिसकेपछि यसको पछाडि नाउन लागेको केस हेरेका थियौँ। भिएसटी प्लस न्यून उन अथवा नुन अथवा रिउल अथवा उल लागिसकेपछि यसको पछाडि नाउन आउँदाखेरि यसले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्समा कस्तो अर्थ दिन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। आज हामी त्योभन्दा पछाडि गम्निदा अथवा गयो लागेर वाक्य टुङ्गाउँदाखेरि यसले कस्तो अर्थ दिन्छ भन्ने बारेमा हेर्नेछौँ। सबभन्दा पहिला यसको पहिलो केस हेरौँ। एडजेक्टिभसँग जहिले पनि न्यून अथवा उन लाग्ने गर्छ र एडजेक्टिभसँग न्यून अथवा उन लागेर यसको पछाडि गम्निदा अथवा गएयो लाग्यो भने यसले कस्तो अर्थ दिन्छ भन्ने बारेमा हेरौँ। सबभन्दा पहिला यतिखेर यसले डट डट छ भन्ने अर्थ दिन्छ। यसले प्रेजेन्ट टेन्समा अर्थ दिन्छ। एडजेक्टिभसँग न्यून अथवा उन लाग्यो भने जहिले पनि प्रेजेन्ट टेन्समै अर्थ दिन्छ, तर यही न्यून अथवा उन भर्बसँग लगाउने हो भने पास्ट टेन्समा अर्थ दिन्छ। यो कुरा हेरेर राख्नुहोला, मैले अघिल्लो भिडियोमा पनि तपाईहरुलाई बताएको थिएँ। सबैभन्दा पहिला बुझौँ यो गम्निदा कसरी आयो अथवा गयो कसरी आयो त नि, त्यसको बारेमा छोटो चर्चा गरौँ। गत भनेको चिज हो, वस्तु हो। इगत, खुगत, छगत भनेर हामीले पढेको, इगत, खुगत अथवा छगत, यो चिज, त्यो चिज, ओ त्यो चिज भनेर हामीले यो चिज भनेर इगत, खुगत, छगतमा पढिसकेको चिज हो। गत भनेको चिज हो। यो गत भनेको नाउन हो। नाउनलाई हामीले भर्ब गराउन पर्यो भने इदा जोडेर इदा भर्ब गराउने गरेका छौँ। जसरी हाक्सेङलाई हाक्सेङ इदा, हाक्सेङ इदा, अमनीलाई अमनी इदा, उइजालाई उइजा इदा भने जस्तै इदा पछाडि जोडेर इदा भर्ब गराउने गरिन्छ। जस्तो यो गतको पछाडि इदा जोडियो भने गसिदा हुन जान्छ, यो चाहिँ अब भर्ब हुन जान्छ। अब भर्बको भिएसटी निकाल्न सकिन्छ। यसको भिएसटी निकाल्न दालाई हटाएर गसी हुन जान्छ। गसी भनेको यसको भिएसटी भयो। हामीले जहिले पनि भिएसटी को पछाडि प्रेजेन्ट टेन्समा लान पर्यो भने के गरिन्छ? सुम्निदा अथवा बनिदा मध्ये एउटा जोड्ने हो। यहाँ फाछिम छ कि छैन यसको भिएसटी को अन्तिममा हेर्नुपर्छ। यहाँ फाछिम नभएको कारणले गर्दा सुम्निदा जोड्न सकिएन, बनिदा जोड्न सकियो सिधै यो पछाडिको। त्यसैले यसको गसिम्निदा हुन गयो। गसिम्निदा, यही गसिम्निदालाई छोटकरीमा गम्निदा लेख्ने गरिन्छ है। गम्निदा भनेको यो गसिम्निदाको छोटकरी रूप हो गम्निदा। यति कुरा हेरेर राख्नु होला। गसिम्निदा भने पनि यहाँ पाइन्छ। यो न्यून, उन, नुन, उल र रुलको पछाडि गसिम्निदा पनि लगाउन पाइन्छ र छोटकरीमा लगाउँदाखेरि गम्निदा लगाउने गरिन्छ। गम्निदा, यो गसिम्निदा र गम्निदाले एउटै अर्थ दिन्छ। तपाईले यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ, सिधै यो गत भनेको नाउन हो, गतको पछाडि इम्निदा जोडेको भनेर पनि बुझ्न सक्नुहुन्छ। जसरी छनुन तुवान इम्निदा, हाक्सेङ इम्निदा, उइजा इम्निदा, खानोसा इम्निदा यस्तो भने जस्तो यो इम्निदा जोडे जस्तै चाहिँ नाउनको पछाडि गत इम्निदा, गसिम्निदा भएको भनेर त्यसरी बुझ्दा नि हुन्छ तपाईले यो इम्निदा जोडेको भनेर। इम्निदाको सट्टामा हामीले यो त फर्मल ल्याङ्ग्वेजमा भयो, इन्फर्मलमा गराउन पर्यो भने कि त हामीले इए यो जोड्ने गर्छौँ कि त ये यो जोड्ने गर्छौँ। यो मैले ग्रामरमा सिकाइसकेको छु। यहाँ अगाडि नाउन हेरिन्छ, नाउनको फाछिम छ कि छैन त्यो हेरिकन नाउनको पछाडि यो जोड्ने गरिन्छ। जसरी यहाँ गत भन्ने नाउनको पछाडि इम्निदा जोडे जस्तै, इम्निदा जोडे जस्तै इएयो अथवा ययो जोड्ने गरिन्छ। जस्तो नाउन रहेको छ गत, गतको पछाडि अब फाछिम भएको कारणले गर्दा इएयो जोड्न पनि हुन्छ, इएयो हो। यो तपाईले गसिएयो।
यसलाई भन्नुपर्छ गसिएयो, यसलाई तानेर भन्नुपर्छ। गसिएयोको छोटकरी रूप गएयो हो, यो कुरा पनि बुझ्नु होला। गसिएयो भन्नु नै गएयो हो, यसको छोटकरी रूप हो। गसिएको छोटकरी रूप गएयो हुन गएको हो। त्यसैले तपाईँले यो ग्रामरको प्याटर्न गराउँदा यो गसिम्निदा अथवा गम्निदा अथवा गसिएयो अथवा गएयो जे पनि आउन सक्छ। र फानमालमा भन्ने हो भने यसको पछाडि गया पनि आउन सक्छ। फेरि गया प्रायः जसो चाहिँ कोरियनहरूको ड्रामाहरूमा, नाटकहरूमा यो गया भन्ने पनि आउँछ। त्यसैले गम्निदा, गयो, गया जस्ता प्याटर्नहरू आयो भने सबै एउटै हुन् भनेर बुझ्नु होला। गया चाहिँ फानमाल हो र यसलाई चाहिँ गम्निदालाई कम्निदा भन्नुपर्छ। यो प्याटर्न जोडिसकेपछि यो गयोलाई कयो भन्नुपर्छ, यसलाई क को रूपमा उच्चारण गर्नुपर्छ। उच्चारण गर्दाखेरि है प्याटर्न जोडिसकेपछि, अहिले त तपाईँले यो प्याटर्न नजोड्दै गम्निदा, गयो, गया भन्न सक्नुहुन्छ, तर प्याटर्न जोडिसकेपछि यसलाई कम्निदा, कयो, कया भनेर क को रूपमा उच्चारण गर्नुपर्ने हुन्छ। यो सबैलाई यो कुरा विशेष हेक्का राख्नुहोला। अब हामी यो कसरी बनेको भन्ने कुरा हेरिसकेपछि सिधै लागौँ ग्रामरको प्याटर्नतिर। यो खालको ग्रामर इपिएसको टपिकको तयारीको लागि खासै आवश्यक छैन, तैपनि कहिलेकाहीँ प्यासेजहरूमा यस्तो प्याटर्न देखिने गर्छ र कोरियन ड्रामाहरूमा त यो प्याटर्न धेरै नै युज गरिन्छ। त्यसैले जानेको राम्रो, तपाईँहरूले जानेर बस्नुभयो भने अति नै राम्रो हुन्छ। जस्तो इक्जाम्पलहरू हेरौँ यसको केही। जस्तो छोथा, छोथा भनेको राम्रो हुनु। अब यसको भिएसटी हुन जान्छ छो। अब भिएसटीमा यदि अन्तिममा फाछिम छ भने उन लगाउनु पर्छ, यो पछाडिको लगाउनु पर्छ। त्यही भएर छोउन कम्निदा अथवा छोउन कएयो अथवा छोउन कया। यसलाई क को रूपमा उच्चारण गर्नुपर्छ। यहाँ प्रयोग गरिसकेपछि छोउन कम्निदा, छोउन कयो, छोउन कया, तपाईँले जे भने पनि यसको अर्थ हुन्छ राम्रो छ भन्ने अर्थ हुन्छ। डट डट छ, राम्रो छ, यहाँ विशेषता जनाएको हुन्छ। यसले एडजेक्टिभ भनेकै विशेषता जनाउने हो, विशेषता जनाउने हो र त्यो यसको अगाडि विशेषता आउँछ, पछाडि छ भन्ने आउँछ। राम्रो छ, होचो छ, अग्लो छ, यस्तो खालको चाहिँ विशेषता जनाएर छ भन्ने अर्थ लाग्छ। अब नापुदा भनेको खराब हुनु, खराब हुनु। अब यसको भिएसटी निकाल्न पर्यो भने नापु, यो नापुमा अन्तिममा भिएसटीको अन्तिममा फाछिम छैन, नभएको कारणले गर्दा यो न्यून लगाउनु पर्छ। नापुन कम्निदा अथवा नापुन कएयो अथवा नापुन कया। यो फानमालमा हो कया। यो जसरी भने पनि नापुन कम्निदा, नापुन कयो, नापुन कया जसरी भने पनि यो खराब छ भन्न खोजेको, खराब छ भन्न खोजेको, खराब डट डट छ, यसको विशेषता जनाएको हुन्छ। यसरी विशेषता अनुसार लेख्नुपर्ने हुन्छ। अब हामीले फाछिम हेरिकन फाछिम नभएको खण्डमा न्यून र भएको खण्डमा उन लगाउने र कम्निदा कयो अथवा कया लगाउने, जसको अर्थ डट डट विशेषता छ भन्ने अर्थ लाग्छ। यो कुरा त बुझ्यौँ। फुलक्युचिक दोङसाहरूको केसमा कसरी लगाउने त? फुलक्युचिक दोङसाहरूले असर गर्ने दोङसा भनेको दस ल ब, यो चारवटा फुलक्युचिक दोङसाले प्राय जसा यस्ता खालका ग्रामरहरूमा, जुनसुकै ग्रामरमा पनि धेरै असर गर्ने फुलक्युचिक दोङसा भनेको दोङसा, फुलक्युचिक दोङसा सातवटा छन्, मैले पढाइसकेको छु। उ दशलवहरू, उ दशलवहरू सातवटा छन्। सातवटा मध्येमा चारवटा दशलवले विशेष असर गर्छन्। उ अनि रु र ह फुलक्युचिक दोङसाले खासै असर गर्दैनन्, त्यही भएर यसको बारेमा खासै चर्चा गरिँदैन। यिनीहरूले आयो अयो प्याटर्नमा मात्रै असर गर्ने हुन्। त्यो बाहेक अरू जुनसुकै प्याटर्नमा असर गर्ने भनेको दशलव भन्ने चारवटा फुलक्युचिक दोङसा छन्। यिनीहरूले कस्तो असर गर्छन् त यसमा हेरौँ। ल।
यो उन र नुन लगाउने भनेको एडजेक्टिभमा मात्रै हो। एडजेक्टिभमा लगाउने यो भर्बमा लगाउने फर्मुला होइन, यो कुरा जान्न पर्यो। एडजेक्टिभमा लगाउने हो। अनि यो चारवटा फुलगुचिक दोङसाहरूमा तपाईले सदैव सम्झिनु होला, दमा एडजेक्टिभ छैन, एडजेक्टिभ पर्दैन। स भन्ने फुलगुचिक दोङसामा पनि एडजेक्टिभ पर्दैन, त्यसैले यो दुईटा फुलगुचिक दोङसामा लगाउनै परेन, किनकि भर्बमा लगाउने फर्मुला भएको भए पर्थ्यो। एडजेक्टिभ यिनीहरू दुईटैमा छैनन्, एडजेक्टिभ यसमा नि छैन, एडजेक्टिभ यसमा नि छैन, त्यसैले परेन। अब ल र बमा मात्रै पर्यो। लमा एडजेक्टिभ अति थोरै छन्, दुई चारवटा मात्रै एडजेक्टिभ छन्, यानि कि दुई चारवटा मात्रै एडजेक्टिभ छन्। यसमा ल भन्नेमा अरू सबै भर्बहरू छन्, धेरै जसो भर्बहरू छन् भने बमा दुई चारवटा मात्रै भर्बहरू छन्, धेरै जसो एडजेक्टिभ छन्। यो कुरा पनि बुझ्नु होला यो फुलगुचिक दोङसामा। अब लमा दुई चारवटा मात्रै एडजेक्टिभहरू छन्, अरू सबै भर्बहरू छन्, त्यही भएर यसको एडजेक्टिभ अति सीमित छ र बको भर्बहरू चाहिँ अति सीमित छ। ब फुलगुचिक दोङसाको भर्ब सीमित छ अनि एडजेक्टिभ असीमित छ। यो ल फुलगुचिक दोङसामा चाहिँ एडजेक्टिभ सीमित छ, भर्ब असीमित छ। त्यसैले हामी लागौँ ल फुलगुचिक दोङसामा यसले कस्तो असर गर्छ त्यो हेर्न बारेमा। यसलाई मेटौँ। जस्तो ल फुलगुचिक दोङसाको केसमा एउटा उदाहरण हेरौँ। थाल्दा, थाल्दा भनेको गुलियो हुनु। अब यसको भिएसटी निकाल्न पर्यो भने थाल हुन जान्छ। अब यसको लगत्तै पछाडि यो न्यून अथवा उन लगाउनु पर्यो भने ल फुलगुचिक दोङसाको रुल के हुन्छ त भन्दा न ब स, मैले हिजो पनि चर्चा गरेको थिएँ, न ब स भन्ने प्याटर्नमा लानु पर्यो भने तपाईँले यो तिनटा मध्ये जुनसुकै एउटा ग्रामरको प्याटर्नमा लानु पर्यो भने यसको लगत्तै पछाडि न ब स मध्ये एउटा आउँदैछ भने यो ललाई हटाउनु पर्छ। अब तपाईँले यसमा लगे पनि नमा लाँदै हुनुहुन्छ, यो ल फाछीमा रहेको ललाई हटाउनु पर्यो। यसमा लगे पनि यो उ भन्नेलाई त सुरुमै हटाउने हो, मैले हिजै चर्चा गरिसकेँ, त्यसपछि नमै जान्छ। त्यसैले यसमा लगे पनि तपाईँले यो हटाउनै पर्यो ललाई। ललाई हटाउने, ललाई हटाएर सिधै तपाईँले न यहाँ झुन्डाउन पर्छ। यसरी झुन्डाउनु भयो भने थान हुन्छ। थान भनेको गुलियो भन्ने अर्थ लाग्छ। अनि त्यसको पछाडि गम्निदा अथवा गयो अथवा गया जुन पनि जोड्न सक्नुहुन्छ तपाईँले। थान गम्निदा अथवा थान गयो अथवा थान गया भयो भने यसको अर्थ हुन्छ गुलियो छ भन्ने अर्थ लाग्छ, गुलियो छ भन्ने अर्थ लाग्छ। त्यस्तै अब दस लब, दस लब फुलगुचिक दोङसामा द र समा त एडजेक्टिभ छँदै छैनन्, यसको हेर्नै परेन। लमा भर्खरै हेरियो एउटा एडजेक्टिभमा, बको एउटा एडजेक्टिभ हेरौँ। जस्तो उदाहरणको लागि छुप्ता भनेको जाडो हुनु, बको एउटा एडजेक्टिभ। छुप्ता भनेको चिसो हुनु, जाडो हुनु, ल चिसो हुनु अथवा जाडो हुनु है, जाडो हुनु नि भन्न सक्नुहुन्छ तपाईँहरूले। यसको भिएसटी हुन जान्छ छुप। अब यो भिएसटीबाट के गर्ने त नि भन्ने कुरा हुन्छ है। ल हेर्नु होला, यसको भिएसटी छुप हो। अब बमा अन्तिममा टुङ्गिएको छ र त्यसको लगत्तै पछाडि यो उन, यो गोलोबाट यानि कि चाहिँ स्वर वर्णबाट, यसको लगत्तै पछाडि स्वर वर्णबाट सुरु हुने ग्रामरमा लानु छ भने त्यतिखेर फाछीमा रहेको बलाई हटाउनु पर्छ र यहाँ एउटा उ थप्नुपर्छ अनि छु उ हुन जान्छ। अब यसमा बल्ल नजोडेर छु उन गराइन्छ, छु उन कम्निदा अथवा छु उन पुच्छर भएको लेख्नु होला, छु उन कएयो अथवा छु उन कया भनेको चिसो छ। यसको अर्थ हुन्छ चिसो छ भन्ने अर्थ लाग्छ। उदाहरणको लागि एउटा वाक्य हेरौँ, इ मुरुन छुन कएयो भन्यो भने अथवा कया भन्यो भने यो पानी चिसो छ, यो पानी चिसो छ भन्ने अर्थ लाग्छ। यो पानी, मूल भनेको पानी, चिसो छ। 이 물은 추운 거예요। 추운को पछाडि तपाईले 거예요 लगाउन पनि सक्नुहुन्छ, 거야 लगाउन पनि सक्नुहुन्छ, 겁니다 लगाउन पनि सक्नुहुन्छ। तपाईले जुन लगाए पनि हुन्छ। 이 물은 추운 거야। प्राय ड्रामाहरूमा यस्तो प्याटर्नमा भन्ने गर्छ, यो पानी चिसो छ भन्ने अर्थ लाग्छ। त्यस्तै 이 신발은 यो जुत्ता चाहिँ अब 비싸다 भनेको महँगो हुनु, 비싸다मा यहाँ नझुन्डायो भने 비싼 हुन जान्छ, विशेषता जनाउँछ। 비싼 거예요 अथवा 비싼 겁니다 अथवा 비싼 거야 भन्यो भने चाहिँ यो जुत्ता महँगो छ भन्ने अर्थ लाग्छ। यो जुत्ता महँगो छ, यो जुत्ता महँगो छ भन्ने अर्थ लाग्छ। यसरी तपाईले एडजेक्टिभको पछाडि न्यून अथवा उन आएर त्यसको लगत्तै पछाडि 겁니다 अथवा गयो अथवा गया जस्ता चिजहरू आएको छ भने यसले एडजेक्टिभ भए पनि प्रेजेन्ट टेन्समा अर्थ दिइरहेको छ भनेर बुझ्नु होला। यसरी भन्नु र प्रेजेन्ट टेन्समा सिधै तपाईले सुम्निदा बनिदा अथवा अयो आयो ययो हेयोको फर्मुला लगाउनु एउटै हो। जस्तो यो छुन कम्निदा भन्नु र यो छो आयो भन्नु एउटै हो। छो आयो भनेको राम्रो छ, छो आयो अयो आयोमा अथवा छो सुम्निदा, छो सुम्निदा। यसरी तपाईले छो आयो अथवा छो सुम्निदा भन्नु र छौन कयो अथवा छौन कम्निदा अथवा छौन कया भन्नु एउटै हो। त्यस्तै यो नापुदा खराब हुनुबाट नापायो भन्नु र अथवा नापुम्निदा भन्नु एउटै हो र नापुन कयो, नापुन कम्निदा, नापुन कया भन्नु पनि एउटै हो। तपाईले सुम्निदा बनिदाको प्याटर्न लगाएर अथवा अयो आयोको प्याटर्न लगाएर गराए पनि अर्थ एउटै लाग्छ। यसरी उन अथवा न्यून लगाएर कम्निदा, कयो, कया लगाए पनि त्यसको अर्थ एउटै लाग्छ। एडजेक्टिभको केसमा यसले प्रेजेन्ट टेन्समा अर्थ दिन्छ भनेर बुझ्नु होला। अब यही कुरा एडजेक्टिभको केसमा नभएर भर्बको केसमा भएको भए फेरि पास्ट टेन्समा अर्थ दिन्थ्यो। यदि भर्बको पछाडि यही अघिको कुरो न्यून अथवा उन आयो र त्यसको पछाडि गम्निदा यानि कि यसलाई कम्निदा भनिन्छ र कएयो आयो भने अथवा कया आयो भने यतिखेर चाहिँ यसले पास्ट टेन्समा अर्थ दिन्छ, पास्ट टेन्समा अर्थ दिन्छ र यसले डट डट एको थिएँ भन्ने अर्थ दिन्छ है। एको थिएँ, एको थिए, एको थिइन्, एको थियो जस्तो अर्थ दिन्छ। जस्तो उदाहरणको लागि खादा, यसको भिएसटी हुन्छ यो जानु, खादा भनेको जानु, यसको भिएसटी हुन्छ खा। अब यो खामा तपाईले फाछिम नभएको कारणले गर्दा सिधै न्यून लगाउन सक्नुहुन्छ। खान कम्निदा अथवा खान कयो अथवा खान कया भन्नुभयो भने यो भनेको गएको थिएँ, गएको थिएँ भन्ने अर्थ लाग्छ। त्यस्तै मक्तालाई गरौँ हामी। मक्ताको भिएसटी यो खानु भन्ने अर्थ लाग्छ। मक्ताको भिएसटी हुन्छ मक, यहाँ फाछिम छ, फाछिम भएपछि उन जोड्न पर्छ अनि मगुन हुन जान्छ, मगुन कम्निदा अथवा मगुन, यहाँ मगुन पनि लेखौँ, मगुन कयो अथवा मगुन कया। यसको अर्थ हुन्छ खाएको थिएँ, खाएको थिएँ विगतमा, विगतमा पास्ट टेन्समा गयो खाएको थिएँ भन्ने अर्थ लाग्छ। यसरी तपाईले फाछिम छैन भने न्यून र फाछिम छ भने उन जोड्नु होला, यसले पास्ट टेन्समा अर्थ दिन्छ। अघि एडजेक्टिभको केसमा चाहिँ प्रेजेन्ट टेन्समै अर्थ दिएको थियो, डट डट विशेषता छ, यहाँ चाहिँ अहिले पास्ट टेन्समा डट डट एको थिएँ भन्ने अर्थ दिन्छ। सजिलो छ। फासिम छैन भने न्यून, फासिम छ भने उन जोडेर कम्निदा, कयो, कए, कया जुन पनि जोड्न सक्नुहुन्छ तपाईँले। यसले पास्ट टेन्समा अर्थ दिन्छ। यदि फुलकुचिक दोङसाहरूको केसमा के गर्ने त नि भन्ने कुरा हुन्छ। फुलकुचिक दोङसाहरूमा 10 लब, यो 10 जना लब गर्ने मान्छेहरू 10 लब, यो चारवटाले चाहिँ असर गर्छन्। अब यिनीहरू चारवटैमा क्रमशः हेरौँ के हुन्छ भनेर। जस्तो द फुलकुचिक दोङसाको केसमा थुत्ता भनेको सुन्नु, यसमा द र समा नभएको एडजेक्टिभ मात्रै हो कि एडजेक्टिभ नभएर हामी एडजेक्टिभको केसमा हेरेनौँ, तर भब छ, भबको केसमा हेर्न सक्छौँ। थुत्ता भनेको सुन्नु, यसको व्यष्टि हुन्छ थुत। अब यसको पछाडि फाचिम भएको कारणले गर्दा यो जोड्न पर्ने चाहिँ खास उन हो, तर यसको नियम के हुन्छ त भन्दा यसको लगत्तै पछाडि स्वर वर्ण आयो भने यो दलाई चेन्ज गरेर र गराउनु पर्छ, थुरुन हुन जान्छ यो थुरुन कम्निदा अथवा थुरुन कएयो अथवा थुरुन कया। यसको अर्थ हुन्छ सुनेको थिएँ भन्ने अर्थ लाग्छ है, सुनेको थिएँ यसरी अर्थ लाग्छ। दको केसमा त गरियो, स्वको केसमा गरौँ। स फुलकुचिक दोङसामा के हुन्छ? जस्तो छित्ता, छित्ता भनेको बनाउनु, निर्माण गर्नु, बनाउनु अथवा निर्माण गर्नु भन्ने अर्थ लाग्छ। यहाँ इङ्क सकियो, अर्को चेन्ज गरौँ। ओके, अब यसको केसमा चाहिँ छित्ताको व्यष्टि हुन जान्छ छित। अब यहाँ छित भए पनि यहाँ फाचिम भएको कारणले गर्दा यसको पछाडि जोड्न पर्ने चाहिँ उ नै हो। तर यो स फुलकुचिक दोङसाको केसमा पनि नियम के हुन्छ त भन्दा यसको लगत्तै पछाडि स्वर वर्णमा सुरु हुने ग्रामर जोड्नु छ भने त्यतिखेर चाहिँ यसको फाछिमको रूपमा रहेको सलाई हटाउनु पर्छ, अरू केही गर्नु पर्दैन, सलाई हटाइदिए हुन्छ। त्यसैले छिउन हुन गयो, छिउन कम्निदा। छिउन कम्निदा भनेको बनाएको थिएँ, निर्माण गरेको थिएँ, अथवा छिउन कयो यो पनि निर्माण गरेको थिएँ, अथवा छिउन कया यो निर्माण गरेको थिएँ, बनाएको थिएँ, बनाएको थिएँ भन्ने अर्थ लाग्छ यो तिनटैको। तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। दस ल, ल फुलकुचिक दोङसाको केसमा हेरौँ। हामीले दोङसा भब चाहियो, अहिले विशेषता जनाउने अघिको जस्तो थाल्दा गुलियो हुनु भनेर लेखेर भएन, अहिले नोल्दा लेख्न पर्यो ल, अथवा फाल्दा लेख्न पर्यो। नोल्दा भनेको खेल्नु, खेल्नु। अब यसको व्यष्टि हुन जान्छ नोल। अब नोलको पछाडि जोड्न पर्ने चाहिँ कि त न कि त उन जोड्न पर्ने, यहाँ फाचिम भएपछि तपाईँले उन जोड्ने भन्ने रुल हुन्छ। तर ल फुलकुचिक दोङसाको केसमा पनि नियम के हुन्छ त भन्दा सबभन्दा पहिला यसको पछाडि लगत्तै पछाडि उ छ भने यो उलाई हटाउने एउटा नियम हुन्छ, लगत्तै पछाडि उ, यो लगत्तै पछाडि उ छ भने उलाई हटाइहाल्ने सुरुमै। दुई नम्बरको नियम हुन्छ लगत्तै पछाडि नबस, नबसवाला ग्रामरमा जाँदैछ भने यो नबसवालालाई नबसवाला ग्रामरमा जाँदैछ भने फाछिममा झुन्डेर रहेको ललाई हटाउने। अनि तिन नम्बर ग्रामर हुन्छ यो ल अथवा उल अनि डट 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 भन्ने ग्रामरमा जाँदैछ भने यो अगाडिकोलाई मात्रै हटाउने, पछाडिको डट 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 सिधै जोडिदिने, यो पछाडिको ग्रामरको प्याटर्न सिधै जोडिदिने, अगाडिको यो दुइटै अप्सन हटाइदिने, व्यष्टिमा सिधै पछाडिको जोडिदिने भन्ने रुल हुन्छ। यो मैले अघिल्लो भिडियोमा नै भनिसकेको छु, हेर्नु भएको छैन भने हेर्नु होला। यो नियम अनुसार कुरा के हुन्छ त भन्दा यहाँ नोल्दाको नोल भिएसटीमा जोड्नु पर्ने चाहिँ अब यो राखे पनि यो सुरुमै उ आएको कारणले गर्दा यसलाई हटाउन पर्यो, न नै जोड्ने हो, यो राखे पनि न नै जोड्ने हो। त्यसैले जुन बाटो गए पनि कुरो एउटै हो। यो न यसको लगत्तै पछाडि न ग्रामर आउने यो न्यून जोड्दै हुनुहुन्छ भने फाछिममा रहेको ललाई हटाउनु पर्छ अनि नोन गराउनु पर्छ। नोन गम्निदा अथवा गसिमनिदा भनेर फुल फर्म पनि लेख्न सक्नुहुन्छ यसको। यो हामीले सर्टकट लेखेको छुरिममाल लेखेको, यो छुरिममाल तपाईँले यसको फुल फर्म पनि लेख्न सक्नुहुन्छ। नोन गम्निदा अथवा नोन गएयो अथवा नोन गया, यसरी तपाईँले गराउन सक्नुहुन्छ। यसको अर्थ हुन्छ खेलेको थिएँ, खेलेको थिएँ भन्ने अर्थ लाग्छ।
त्यस्तै अब अर्को फुलक्युचिक दोङसा हेरौँ, ब फुलक्युचिक दोङसा। ब फुलक्युचिक दोङसा अन्तर्गत हामीले हेरौँ, कुन चाहिँ हेरौँ त भन्दा ल नुप्ता। नुप्ता भनेको पल्टिनु, यसो बिस्तारामा पल्टिनु है, कोल्टे पर्नु, पल्टिनु, निदाको चाहिँ होइन, ननिदाइकन यसो सुत्नु, पल्टिनु। ल नुप्ता, नुप्ताको व्यष्टि हुन जान्छ नुप। अब नुपको पछाडि हामीले उन अथवा न्यून जोड्न पर्ने केसमा चाहिँ फाचिम भएको कारणले गर्दा यसमा जोड्न पर्ने चाहिँ उन हो। यो उन जोड्न पर्ने यो तर तपाईँले के राख्न पर्यो भने यो ब फुलकुचिक दोङसा भएको कारणले गर्दा बलाई हटाउने, त्यसको पछाडि उ थपिहाल्ने, उ थपेर अनि बल्ल यो न्यून, यो न यहाँनिर जोड्ने, न्यून चाहिँ जोड्ने, न्यून यसरी नु उन गराउनु होला, नुन कम्निदा अथवा नु उन, नु उन कएयो अथवा नु उन कया, यो जे भने पनि यसको अर्थ हुन्छ पल्टिएको थिएँ, पल्टिएको थिएँ भन्ने अर्थ लाग्छ। विशेष गरी फुलकुचिक दोङसाको केसमा विशेष हेक्का राख्नु होला। फुलकुचिक दोङसाको नियम के हुन्छ भन्दा दको नियम पनि के हुन्छ, त्यसको लगत्तै पछाडि स्वरवर्ण आयो भने दलाई रमा चेन्ज गर्ने, नत्र गर्नु परेन। सको नियम के हुन्छ भने त्यसको लगत्तै पछाडि स्वरवर्ण आयो भने सलाई हटाउने, नत्र हटाउनु परेन। बको नियम पनि त्यही हुन्छ, त्यसको लगत्तै पछाडि स्वरवर्ण आयो भने बलाई हटाएर उ थप्ने, नत्र परेन। यदि स्वरवर्ण छैन व्यञ्जन वर्ण छ भने व्यञ्जनवाला ग्रामरमा लाँदा पर्दैन। फेरि यो कुरा हेक्का राख्नु होला, स्वरवर्णमा मात्रै लाँदाखेरि यो दले पनि यसको लगत्तै पछाडि स्वरवर्णमा जाँदैछ भने असर देखाउँछ, सले पनि यसको लगत्तै पछाडि स्वरवर्णमा जाँदैछ भने असर देखाउँछ, बले पनि यसको लगत्तै पछाडि स्वरवर्णमा जाँदैछ भने असर देखाउँछ, व्यञ्जन वर्णमा जाँदैछ भने असर देखाउन्न। लले चाहिँ यसको लगत्तै पछाडि नबस नबस मध्ये एउटामा जाँदैछ भने असर देखाउँछ। त्यो कुरा हेक्का राख्नु होला। यति हो यसको बुझ्नुपर्ने नियम। यसरी तपाईँले गराउन सक्नुहुनेछ। फाचिम यो फुलकुचिक दोङसा बाहेक अरूमा चाहिँ फाचिम छ कि छैन हेर्नु होला। फाचिम छैन भने न्यून गम्निदा गयो अथवा गया जोडिदिनु होला। फाचिम छ भने उन गम्निदा गयो र गया जोडिदिनु होला। यसरी बनाउन सक्नुहुनेछ। अब हामी यसको पनि एउटा दुईटा इक्जाम्पलहरू हेरौँ। जस्तो छिनान्दारे सान गयो भनेर कसैले भन्यो अथवा छिनान्दारे सान गया भन्यो भने यसको अर्थ हुन्छ अघिल्लो हप्ता, छिनान भनेको अघिल्लो, अघिल्लो हप्ता किनेको थिएँ भन्ने अर्थ लाग्छ। अघिल्लो हप्ता किनेको थिएँ भन्ने अर्थ लाग्छ। यो ड्रामाहरूमा धेरै प्रयोग गरिन्छ। जस्तो एकजनाले कसैको जुत्ता देख्यो अनि भन्यो यी सिनमारुन नमु एपुन्ने, यो जुत्ता त एकदम सुन्दर छ, अन्जे सान कया, कहिले किनिस् तैँले, कहिले किनेको थिइस् भनेर सोध्यो। ड्रामाहरूमा प्रायः यस्तो हुन्छ, यी सिनमारुन नमु एपुन्ने हो अन्जे सान कया, अनि उत्तर दिनेले छिनान्दारे सान कयो अथवा छिनान्दारे सान कया, छिनान्दारे सान कया, अघिल्लो महिना किन्या थिएँ भनेर उत्तर दिने गर्छ। ड्रामाहरूमा यस्तो हुने गर्छ। यो प्याटर्नहरू प्राय कोरियन ड्रामाहरूमा आउने गर्छ। इपिएसको तयारीको लागि त खासै आउँदैन, तर कहिलेकाहीँ प्यासेजहरूमा यस्तो यो गम्निदा गयो आउने गर्छ। यो जानेर तपाईँहरू बस्नुभयो भने अत्यन्त राम्रो हुन्छ। अब हामी लागौँ अर्को 2 नम्बरको प्याटर्न पनि हामीले जान्ने। यो 1 नम्बरमा हामी एडजेक्टिभसँग लगाएका थियौँ यो उन, न्यून र उन। 2 नम्बरमा हामी भर्बसँग न्यून र उन लगायौँ। अब हामी 3 नम्बरको प्याटर्नतिर लागौँ। भर्बको पछाडि नुन लगाउने र त्यसको पछाडि गम्निदा अथवा गएयो लगायो भने यसको अर्थ हुन्छ प्रेजेन्ट टेन्समा यसले अर्थ दिन्छ र यसको अर्थ हुन्छ डट डट गए छु भन्ने अर्थ दिन्छ है।
प्रेजेन्ट टेन्समा डट डट दैछु भन्ने अर्थ दिन्छ। जस्तो उदाहरणको लागि खादा, खादा भनेको जानु, अघिका इक्जाम्पलहरू नमेटेको भए दिन सजिलो हुने रहेछ। यसको व्यष्टि हुन जान्छ खा। अब खामा फाचिम भए पनि नभए पनि सिधै नुन जोड्नु होला। खानुन गम्निदा, खानुन गम्निदा अथवा खानुन गयो अथवा खानुन गया। यो खानुन चाहिँ कमन भयो, यसको पछाडि गम्निदा गयो गया जे जोडे पनि यसले दिने अर्थ भनेको जाँदैछु भन्ने अर्थ लाग्छ, जाँदैछु। अर्को मक्तामा हेरौँ। मक्ता भनेको खानु, यसको व्यष्टि हुन जान्छ मक। अब यहाँ फाचिम भए पनि नभए पनि सिधै नुन जोड्ने हो प्रेजेन्ट टेन्समा गराउँदा। मङनुन, मङनुन यसलाई मको रूपमा उच्चारण गर्नु होला, मङनुन हुन जान्छ यसको उच्चारण। अनि यसको पछाडि कि त गम्निदा, कि त गयो, कि त गया जोड्नु होला। यो जोड्यो भने मङनुन गयो, मङनुन गम्निदा, मङनुन गया जे भने पनि खाँदैछु भन्ने अर्थ लाग्छ, खाँदैछु। यिनीहरूले दिने अर्थ भनेको यो खानुन गम्निदाले दिने अर्थ भनेको खाम्निदा अथवा खायो भन्नेले जे अर्थ दिन्छ त्यही अर्थ दिने हो यसले, खायो अथवा खाएको इस्सयो, खायो अथवा खागो इस्सयो। यो हामीले प्रेजेन्ट टेन्सको सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युसमा पढिसकेका छौँ। त्यसले प्रेजेन्ट कन्टिन्युस वाला अर्थ दिइरहेको छ यसले। त्यही भएर खायो भन्नु र खाएको इस्सयो भन्नु अथवा खानुन गम्निदा, खानुन गयो, खानुन गया भन्नु एउटै हो। त्यस्तै मङ्नुन गयो, मङ्नुन गया, मङ्नुन गम्निदा भन्नु र मक्सुम्निदा, यहाँ फर्मलबाट नै भन्न सकिन्छ, किन इन्फर्मलबाट मात्रै, फर्मलबाट नै भन्न सकिन्छ। मक्सुम्निदा अथवा मग्गो इसुम्निदा, मग्गो इसुम्निदा। यसरी चाहिँ यो प्रेजेन्ट कन्टिन्युस अथवा सिम्पल प्रेजेन्टमा जेबाट भने पनि त्यसले दिने अर्थ र यसले दिने अर्थ एउटै हो, यसमा नझुक्किनु होला। अब हामी लागौँ दशलब। यो दशलब भन्ने फुलकुचिक दोङसाहरूमा कसरी प्रयोग गरिन्छ यसको बारेमा हेरौँ। जस्तो द फुलकुचिक दोङसामा थुत्ता, थुत्ता भनेको सुन्नु, यसको व्यष्टि हुन जान्छ थुत, थुत भनेको यसको व्यष्टि हो। अब यसमा चाहिँ सिधै नुन जोडिन्छ, दलाई चेन्ज गरिँदैन। थुन्नुन गम्निदा अथवा थुन्नुन गयो अथवा थुन्नुन गयाको प्रयोग गरिन्छ। यसको अर्थ हुन्छ सुन्दैछु, सुन्दैछु अथवा सुन्दैछ, सुन्दैछिन्, सुन्दै हुनुहुन्छ भन्ने अर्थ। छित्ता भनेको बनाउनु, यसको व्यष्टि हुन जान्छ छिट। अब यसको पछाडि नुन जोड्न पर्यो भने यहाँ पनि लगत्तै पछाडि स्वर वर्ण आएन, स्वर वर्ण आएको भए चेन्ज हुन्थ्यो यिनीहरू, व्यञ्जन वर्ण आएको कारणले गर्दा सिधै नुन जोड्नु होला। तपाईँले छिन्नुन हुन्छ, छिन्नुन गम्निदा, छिन्नुन गयो, छिन्नुन गया जे जोडे पनि हुन्छ। यो भनेको बनाउँदैछु भन्ने अर्थ लाग्छ। अनि अर्को नोल्दा भनेको खेल्नु। अब नोल्दाको व्यष्टि हुन्छ नोल। अब यसको पछाडि नुन जोड्दा चाहिँ यसले असर देखाउँछ, किनकि ल फुलकुचिक दोङसाले लगत्तै पछाडि नबस प्याटर्नमा लान पर्यो भने असर देखाउँछ। त्यतिखेर चाहिँ यसलाई ललाई हटाउनु होला र पछाडि नुन जोड्नु होला, नो नुन गराउनु होला यसलाई। यसलाई तपाईँले नो नुन गराउनु होला। नो नुन गम्निदा, नो नुन गयो, नो नुन गया जे भने पनि यो भनेको खेल्दैछु भन्ने अर्थ लाग्छ, खेल्दैछु यो प्रेजेन्ट टेन्समा। अनि नुप्ता भनेको पल्टिनु हो, यसको व्यष्टि हुन जान्छ नुप। नुपमा पनि यसको पछाडि नुन जोड्दा असर देखाउँदैन, किनकि ब फुलकुचिक दोङसाको लगत्तै पछाडि स्वर वर्ण भएको भए असर गर्थ्यो, व्यञ्जन वर्णलाई असर गर्दैन। त्यसैले नुमनुन नुमनुन गराउनु होला। नुमनुन गम्निदा अथवा गयो अथवा गया जे जोडे पनि तपाईँले चाहिँ पल्टिँदैछु भन्ने अर्थ लाग्छ, पल्टिँदैछु, यस्तो बिसारामा पल्टेको मात्रै छु भन्ने अर्थ लाग्छ। यसरी तपाईँले फुलकुचिक दोङसाहरूमा ल फुलकुचिक दोङसाले मात्रै असर गर्छ, बाँकी यो दस बले असर गर्दैन, यसले कुनै नै असर गर्दैन, यसले नै असर गर्दैन, यसले नै असर गर्दैन, यसले मात्रै असर गर्छ यो नुन लगाउँदा भनेर सम्झिनु होला। अरूमा त यो फुलकुचिक हो या होइन सम्झिनै पर्दैन, सिधै लगाइदिए हुन्छ। यसरी तपाईँले यसको पनि रुल सम्झिनु होला। जस्तो उदाहरणको लागि एउटाले क्वेसन सोध्यो, छिगुम मोहानुन गया भनेर सोध्यो। यो ड्रामाहरूमा प्राय सोधिन्छ। छिगुम मोहानुन गया पाल्ली इरना भन्यो भने ओके, पाल्ली इरना अहिले के गरिरहस्, चाँडो उठ, कतै बजार जान हतार भयो होला, कतै जान हतार भयो होला। छिगुम मोहानुन गया अहिले के गरिरहेछस्, अहिले के गरिरहेछस्, पाल्ली इरना चाँडो उठ भनेर भन्यो भने यसको उत्तरमा छिगुम, छिगुम अब यही लिगौँ न, यही नुक्ताबाट लिगौँ, नुमनुन गम्निदा, नुमनुन, नुमनुन भन्नु होला, यसलाई मको रूपमा उच्चारण गर्नु होला, नुम नुम भन्नुपर्छ यसलाई, नुमनुन गम्निदा अथवा गया। म अहिले बिस्तारामा पल्टिरहेको छु। छिगुम म आनुन गया अहिले के गरिरहेछस्, पालिरना चाँडो उठ, म बिस्तारामा पल्टिरहेको छु, निदाएको छैन, पल्टिरहेको छु भनेर यसरी अर्थ लाग्छ। यो ड्रामाहरूमा विशेष आउने गर्छ। आशा छ 3 नम्बर व्याकरण पनि बुझ्नुभयो होला। अब हामी 4 नम्बरतिर लागौँ। 4 नम्बरमा रहेको छ भिएसटीको लगत्तै पछाडि रिउल अथवा उल, यो आएर यसको पछाडि गम्निदा अथवा गएयो अथवा गया आयो भने यसको अर्थ हुन्छ डट ने छु भन्ने अर्थ लाग्छ। यो फ्युचर टेन्समा, यो फ्युचर टेन्समा अर्थ लाग्छ। यो भर्बमा पनि प्रयोग गरिन्छ, साथसाथै एडजेक्टिभमा पनि यही फर्मुला प्रयोग गरिन्छ, यसमा नझुकिनु होला। यो माथिल्ला फर्मुलाहरू यो बिचको चाहिँ भर्बमा मात्रै प्रयोग गरिन्छ प्रेजेन्ट टेन्समा, यो चाहिँ एडजेक्टिभको केसमा हो भने प्रेजेन्ट टेन्समा, भर्बको केसमा हो भने पास्ट टेन्समा, यो दुइटैमा प्रयोग गरिन्छ, तर टेन्स अलग अलग जनाउँछ यसले। अनि यसले प्रेजेन्ट टेन्स जनाउँछ भर्बमा मात्रै, यो चाहिँ भर्ब र एडजेक्टिभ दुवैमा प्रयोग गर्न सकिन्छ। मैले अघिल्लो भिडियोमा पनि यसको बारेमा चर्चा गरेको थिएँ। जस्तो उदाहरणको लागि खादा, खादा भनेको जानु, अब यसको व्यष्टि हुन जान्छ खा। अब खाल कम्निदा गराउनु भयो भने खाल कम्निदा जानेछु, जानेछु भन्ने अर्थ लाग्छ। त्यस्तै मक्ता भनेको खानु, यहाँ इङ्क सकियो, पेन चेन्ज गरौँ। यो मक्ताको व्यष्टि हुन जान्छ मक। अब मकको पछाडि फाचिम भएको कारणले गर्दा यसकोमा उल जोड्न पर्ने हुन्छ। मकुल कम्निदा अथवा मकुल कएयो अथवा मकुल कया, जुन पनि यहाँ माथि पनि तिनटै जोड्न सकिन्छ। जुन जोडे पनि यसले अर्थ दिन्छ खानेछु। यो फ्युचर टेन्समा एकछिनपछि खानेछु, भोलि खानेछु, पर्सि खानेछु, यस्तो फ्युचर टेन्समा यसले अर्थ दिन्छ भन्ने कुरा बुझ्नु होला। त्यसो भए फुलक्युछिक दोङसाहरूको केसमा के हुन्छ त्यो पनि हेरिहालौँ। फुलक्युछिक दोङसाहरूको केसमा यही चारवटा इक्जाम्पल हेरौँ। द फुलक्युछिक दोङसामा थुत्ता भनेको सुन्नु, यसको व्यष्टि हुन जान्छ थुत। अब यसको पछाडि उल कम्निदा जोड्न पर्ने भएको कारणले गर्दा यो लगत्तै पछाडि स्वर बनाउने भएको कारणले गर्दा यो द चाहिँ रमा कन्भर्ट हुन्छ अनि थुरुल कम्निदा हुन जान्छ। थुरुल कम्निदा अथवा थुरुल कयो अथवा थुरुल कया भनेको सुन्ने छु भन्ने अर्थ लाग्छ, सुन्ने छु भन्ने अर्थ लाग्छ। अनि त्यस्तै स फुलकुन्छे टोङसामा छित्ता, छित्ता भनेको बनाउनु। अब यसमा स झुन्डेको छ, यसको लगत्तै पछाडि उल जोड्न पर्यो भने लगत्तै पछाडि स्वर वर्ण आएर ग्रामर कुनै जोडिन्छ भने त्यतिखेर यो स हट्छ। छिउल कयो, छिउल कम्निदा, छिउल कयो अथवा छिउल कया, यसरी चाहिँ तपाईँले बनाउने छु भनेर चाहिँ भन्न सक्नुहुन्छ। यसको अर्थ हुन्छ बनाउने छु, निर्माण गर्ने छु, बनाउने छु। अनि त्यस्तै नोल्दा भनेको खेल्नु, यसको लगत्तै पछाडि अब स्वर वर्ण आएर सुरु हुने व्यञ्जन वर्णमा लानु छ, यसको व्यष्टि हुन जान्छ नोल्दाको व्यष्टि नोल। अब अघि भर्खर पनि मैले तपाईँहरूलाई भनेको थिएँ 3 नम्बर रुल, यदि लगत्तै पछाडि यो उल अथवा रोल आएर त्यस पछाडि कुनै एउटा ग्रामर जोड्ने खालको प्याटर्नमा लानु छ भने ल फुलक्युसिक दोङसाको केसमा यो बिचका दुईवटै अप्सनहरू हटाइदिनु होला, सिधै पछाडिको मात्रै जोडिदिनु भयो भने ट्याक्कै मिल्छ। नोल कम्निदा, नोल कयो अथवा नोल कया भन्नुभयो भने यो खेल्ने छु भन्ने अर्थ लाग्छ।
यो ल फुलक्युछिक दोङसाको केसमा यो रिउल अथवा उल अनि डट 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 भन्ने पछाडि पनि केही न केही भएको फर्मुला लानु छ भने सिधै यो दुइटै अप्सन केही पनि नजोड्नु, हटाइदिनु, भिएसटीको पछाडि डाइरेक्ट पछाडिको जोडिदिनु, जुनसुकै ग्रामर पनि मिल्छ। त्यस्तै नुक्ता भनेको पल्टिनु, अब यसको भिएसटी हुन जान्छ नुप, नुपको भिएसटीको पछाडि यहाँ ब खाछिम छ, यसको पछाडि उलमा लानु पर्यो भने यो बलाई हटाउनु पर्छ अनि के गर्नुपर्छ त भन्दा यसको पछाडि उ पनि थप्नुपर्छ र अनि त्यसमा बल्ल यहाँ ल जोडाउनु पर्छ। नुउल यहाँ पुच्छर भएको उल हुन्छ, नुउल कम्निदा अथवा नुउल कयो अथवा नुउल कया भनेको चाहिँ यो पल्टने छु, पल्टने छु, बिस्तारामा पल्टने छु भन्ने अर्थ लाग्छ। यो फ्युचर टेन्समा जनाउने अर्थ दिन्छ यसले। जस्तो उदाहरणको लागि हेर्नुहोला, फामे फिगा ओल कम्निदा अथवा ओल कएयो अथवा ओल कया भनेर कसैले भन्यो भने रातमा पानी पर्नेछ अथवा पर्ला जस्तो छ। यो फ्युचर टेन्समा आज राति पानी पर्ला जस्तो छ भन्न पर्यो भने यसको अगाडि ओनुल थपिदिनु होला। ओनुल फामे, ओनुल फामे फिका ओल कम्निदा, आज पानी पर्नेछ, आज बेलुका पानी पर्नेछ, डट डट नेछ, डट डट नेछु भन्ने अर्थमा यसले अर्थ लगाउने गर्छ। यदि कुरा जान्नुभयो भने तपाईँले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स सबैको बारेमा जान्नुहुनेछ। यो कुरालाई पनि तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। छा 여러분, 오늘은 여기까지입니다। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको खण्डमा यो भिडियो आफ्नो साथी सङ्गतिहरूसँग सेयर गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट म भाषा प्रशिक्षक टेकनारायण काफ्ले बिदा हुन चाहन्छु। भोलिको भिडियोमा नयाँ टपिकमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन।